हजुरहरूको परिचय पाएन, मैले मोटामोटी भनेको छु। उहाँहरूको आफ्नो क्षमताले होइन, त्यो चाहिँ एउटा उहाँहरूले चाहिँ कसको भर परेर गर्नुभयो। उहाँको छोरोप्रति मेरो विद्यार्थी हो, म त्यो बेला व्यवस्थापन समितिको अध्यक्ष थिएँ, म त्यो उहाँहरूको सहयोगको लागि हिँडेको थिएँ। तर बुझ्ने कुरा नबुझेपछि मनतिर परेन भयो, मलाई त्यति लाग्यो। उहाँहरूको पनि चाहिँ राम्रो होस्, हामीलाई जे जे गरे पनि उहाँहरूले पनि चाहिँ भनौँ न अब सरकारतर्फबाट दिने कुरा पनि दिएकै होला, र दिन नपर्ने हो भने अरू तपाईँहरूले सहयोग गर्नु होला, त्यही मेरो भनाइ। उहाँहरूले नबुझेर दिएको दिदीको उहाँहरूलाई पनि पछुतो हुनुपर्छ जस्तो लाग्छ मलाई। उहाँको बारे त म केही पनि जान्दिनँ, उहाँ कस्तो के हो मलाई चिनेको छैन। कसैको यस्तो पुलिस रिपोर्टमा आएको कुरा होला, म चाहिँ चिनिरहेको छैन। न्यायको चाहिँ निसाफ भए यस्तो निसाफ देशभरि भइरहोस्, देशले चाहिँ राम्रो उन्नति प्रगति गर्न सकोस्। धेरै पछि भए पनि न्याय पाइयो, त्यसरी नै न्यायको चाहिँ नेपाल भन्ने कुरा चाहिँ रहिरहोस्। मेरो त्यही शुभकामना देशलाई, नेताहरूलाई, सबैलाई, प्रहरी कार्यालय सबैलाई मेरो धेरै धेरै धन्यवाद। तपाईँ पत्रकारहरूलाई झन् विशेष धन्यवाद।